नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 30 गते आइतबार, भदौ शुक्ल पक्षको द्वादशी तिथि। आज वामन द्वादशी भनिन्छ। प्रदोष व्रत आजै हो। श्रवण नक्षत्र ववकरण अतिगण्ड योग, चन्द्रमा मकर राशिमा, सूर्योदय बिहान 5:49, सूर्यास्त बेलुका 6:08। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दशौं भावमा छ। कर्मस्थानको चन्द्रमा, कर्मयोगी बन्नुहोस्, काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। सरकारी काम कारबाहीहरूमा सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ, भाग्यको घरमा छ। अलिकति धर्म र अध्यात्मसँग जोडिनु भयो भने दिन निकै मिठो हुनेछ। मिथुन राशि, अष्टम चन्द्रमा, मृत्युस्थानको चन्द्रमाले तपाईलाई यात्रा र स्वास्थ्यको निकै ख्याल गर्नु भनिरहेको छ। व्यर्थको दुःखपूर्ण यात्रा हुन सक्छ। कर्कट राशि, सप्तम भावमा चन्द्रमा, व्यापार व्यवसाय पारिवारिक जीवन सबैका लागि ठिक छ। अलिकति बढी अगाडि सरेर आफूले प्रयास गर्नुपर्ने हुन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको छैठौं चन्द्रमा बाधा बन्धनबाट मुक्त गराएर अलिकति सन्तोषको सास फेर्न दिनेछ। केही कामहरू बन्नेछन्। आजको दिन केही सन्तोषजनक हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको पञ्चम चन्द्रमा छ। पेटको खराबी आउन सक्छ चन्द्रमाको कारणले, अलिकति अपमानको सामना गर्नुपर्ने हुन सक्छ। अन्यथा प्रेम र अध्ययनका लागि दिन निकै शुभ रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको चौथो चन्द्रमा छ। जग्गा सम्बन्धी विवादमा नपर्नुहोला। आमाको स्वास्थ्य र आफ्नो स्वास्थ्यको निकै ख्याल गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा बसेको छ। साहसको घरमा बसेको चन्द्रमा अलिकति साहसी चाहिँ बनाउन सक्छ, तर यो कन्फिडेन्ट लेभल चाहिँ अलिकति यो चन्द्रमा चञ्चल ग्रह भएको हुनाले अलिकति नआउन सक्छ। आँटेर अगाडि बढ्नु, सबैको सहयोग लिएर आँट्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा मुखमा गएर बसेको छ। चन्द्रमा जस्तो चञ्चल मुख हुँदाखेरि बोली बदलिरहने, बोलीको विश्वास नहुने र धन अलि बढी खर्च हुने सम्भावना हुन्छ, जोगिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। लग्नमा भएको चन्द्रमाले तपाईलाई शान्त प्रसन्न राख्नेछ। आज अलिकति ट्राभलको मुड पनि बन्नेछ, ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले आज छुचो बन्न सिक्नुपर्छ। चन्द्रमा गएर बाह्रौं भावमा बसेको छ। आजको यात्रा व्यर्थ हुने, तपाईले कसैलाई लगानी गर्नुभयो भने लगानी फस्ने, विश्वास गरेको मान्छेले धोका दिने योग बनेको छ। आज मुठी पार्न सिक्नुहोला, अलिकति मन शान्त बनाउनुहोला। मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसाय, सेयर मार्केट, कमोडिटी एक्सचेन्ज यी सबै कुराहरूको लागि चन्द्रमा शुभ मानिन्छ। व्यापारका बिजनेसका हरेक प्रयासहरू गर्नुहोला, सफलता मिल्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।